कुनै पनि निर्णय गर्दाखेरि हामीले व्यवहारमा पनि लागू गर्नुपर्ने देखिन्छ। र जहाँसम्म 50%को कुराहरू सुनिराख्दाखेरि हामी आफ्नो मन्त्रालयको तर्फबाट हुँदाखेरि त धेरै राम्रो हो। हुँदा त जो व्यवसायीहरू आफ्नो ठाउँ ठाउँमा कोल्ड स्टोरको हिसाबले अगाडि बढाइरहेको छ, राम्रो काम गर्नेलाई सहुलियत हुनुपर्छ। मेरो एउटा जोड, मेरो एउटा मन्त्रीको हिसाबले भनिरहेको छु, जो राम्रो र वास्तविक उत्पादन हाम्रै माटोमा उब्जनी गरिरहेको छ, त्यो उब्जनीलाई त्यो सेफ राख्नलाई, एउटा संरक्षण गर्नको लागि पनि त्यो गर्नुपर्छ र बाहिरको चिजलाई पनि हामी प्रतिस्थापनतिर जानुपर्छ। बाहिरको चिजलाई हामी प्रतिस्थापनतिर जान गर्न सकेनौँ भने धेरै धेरै क्रिटिकल अवस्था आउने अवस्था छ। हामी धेरै चिजमा सुधार गर्नुपर्ने छ। त्यो सुधार गर्नलाई कैयौँ चिजहरू पनि झेल्नुपर्छ, कैयौँ चिजहरू पनि हामी सङ्घर्षको माध्यमबाट पनि अगाडि बढाउनुपर्छ र यहाँ सबैको सपोर्ट चाहिन्छ। कृषि मन्त्रालय मलाई लाग्छ अगाडि बढ्यो भने देश अगाडि बढ्छ जस्तो लाग्छ। हुन त लाग्न सक्छ कृषि मन्त्री भएको हिसाबले आफ्नो कृषि मन्त्रालयको मात्रै कुरा राख्यो, तर म एउटा रियल ग्राउन्ड रियालिटी के हो भने बुझ्दाखेरि सबैतिर ग्राउन्डमा रियालिटीमा सर्च गर्दाखेरि, त्यसको रिसर्च गर्दाखेरि साँच्चीकै भन्ने हो भने सबैतिर सबैजना एकतिर, अहिले माननीय सभापतिजीले पनि राख्नुभयो, सबैजना खालि 10 वर्ष 15 वर्षको लागि कृषिमा मात्रै ध्यान दियो भने कृषि धेरै कायापलट आउँछ, आम जनतामा एउटा भनौँ न सुखको अनुभूति हुन्छ र देश एउटा समृद्धितिर जान्छ।